एभिन्युज एट 2 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। केही दिनदेखि सम्पर्कविहीन भएका कपिलवस्तुका पूर्व नगर प्रमुख सिंह मृत फेला। सिंहको शव तिलौराकोट सामुदायिक जंगल क्षेत्रमा भेटियो। संविधानले सबै समुदायको हक र हित सुनिश्चित गरेको राष्ट्रपतिको भनाई। निर्णायक तहमा आदिवासी जनजातिको सहभागिता सुनिश्चित गर्न आह्वान। कंग्रेस केन्द्रीय कार्य समितिको बैठक आजबाट सुरु। बैठकले महाधिवेशनका लागि महत्त्वपूर्ण निर्णयहरू गर्ने नेताहरूको भनाई। ग्यासको कालो बजारी रोक्न सादा पोसाकमा प्रहरी परिचालन। कृत्रिम अभाव सृजना गरेको पाइए तत्काल कारबाही गर्ने सरकारको चेतावनी। र स्ट्रेट अफ हर्मुज पुनः खोल्न इरानले सार्यो कडा शर्त। अमेरिकी नौसैनिक नाकाबन्दी हट्नुपर्ने र युद्धमा भएको क्षतिपूर्ति पाउनुपर्ने माग। खबरको सिलसिला प्रारम्भ गरौं पूर्व नगर प्रमुख मृत फेला सम्बन्धी प्रसङ्गबाट। कपिलवस्तु नगरपालिकाका पूर्व नगर प्रमुख तथा नेपाली कंग्रेसका नेता किरण सिंह तिलौराकोट सामुदायिक जंगलमा मृत भेटिएका छन्। शुक्रबारदेखि सम्पर्कविहीन भएका 65 वर्षीय सिंहको शव आज जंगलमा भेटिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। सिंहको खोजी गर्ने क्रममा जंगलको बीच भागमा शव भेटिएको जनाइएको छ। यसअघि सिंहले प्रयोग गर्ने मोटरसाइकल पनि जंगलमै भेटिएको थियो। सिंह शुक्रबार दिउँसो करिब 2 बजे कपिलवस्तु नगरपालिका 3 स्थित घरबाट निस्किएका थिए। त्यसको करिब 1.5 घण्टापछि 3:30 बजेतिर उनले आफू निकटका केही व्यक्तिलाई फोन गरी जंगलमा बाटो बिर्सिएको बताएका थिए। त्यसपछि आफन्त सहितको टोली खोजीमा निस्किएको थियो। शुक्रबारदेखि प्रहरी, स्थानीय र आफन्तले निरन्तर खोजी गरिरहेका थिए। घटनाका बारेमा थप जानकारी दिनको लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ खबरदाता गोपाल भण्डारी। गोपाल, पूर्व नगर प्रमुख सिंह जुन ढङ्गबाट मृत अवस्थामा फेला परेका छन्, यसको प्रारम्भिक अनुसन्धानमा यो घटनालाई कसरी लिएको छ, हामीलाई जानकारी गराउनुहोस्।
सुसन, केही बेर अगाडि कपिलवस्तु नगरपालिकाका पूर्व नगर प्रमुख किरण सिंह जो 3 दिनदेखि बेपत्ता हुनुहुन्थ्यो, कपिलवस्तुको तिलौराकोट साझेदारी वन क्षेत्रमा उहाँको शव फेला परेको छ र अहिले प्रहरीले सो शवलाई घटनास्थलमा पुगेर मुचुल्का उठाउने, त्यसपछि पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा पुर्याउनका लागि आवश्यक प्रक्रियाहरू पुरा गर्नका लागि प्रहरी घटनास्थल तिलौराकोट साझेदारी वन क्षेत्रमा पुगेको छ र अहिले भर्खरै कपिलवस्तु जिल्लाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक मनोहर प्रसाद भट्ट पनि घटनास्थलमा पुग्नु भएको छ र हामीले प्रहरी उपरीक्षक मनोहर प्रसाद भट्टसँग संक्षिप्त प्रतिक्रिया लिएका थियौँ घटनाको बारेमा र उहाँले दिएको जानकारी अनुसार अहिले सर्वप्रथम शव पोस्टमार्टमका लागि कपिलवस्तु अस्पताल पुर्याउँ, त्यसपछि अन्य विषयमा कुराहरूलाई अगाडि बढाइएला। यद्यपि हामीले जसरी 3 दिनदेखि पूर्व नगर प्रमुख किरण सिंह जुन हराउनु भएको थियो जङ्गल क्षेत्रमा र आज एकाएक जुन ढङ्गबाट जुन अवस्थामा शव फेला परेको छ त्यसबाट केही शङ्काहरू उत्पन्न भएको भनेर प्रहरीले पनि बताइरहेको छ र स्थानीय प्रत्यक्षदर्शी जसले आज खोज तलास गर्ने बेलामा स्थानीय गाउँलेले जुन शव भेटाएका छन्, सुसन, शवको प्रकृति हेर्दा एउटा काँडाको बिचमा जहाँ आम सर्वसाधारण होसपूर्ण अवस्थामा पनि जान सक्ने अवस्था छैन त्यस्तो ठाउँमा शव फेला परेको छ र शवको जुन ढङ्गबाट घटनास्थलमा फेला परेको छ त्यसबाट कतै व्यक्तिगत दुश्मनीका कारणले गर्दा हत्या गरेर फालिएको हो कि भन्ने आशंका पनि उब्जाएको छ। यद्यपि घटनाको पूर्ण विवरण त पोस्टमार्टम भइसकेपछि पोस्टमार्टमको रिपोर्ट र प्रहरीले गर्ने अनुसन्धानको रिपोर्टबाट मात्र फाइनल हुनेछ। यद्यपि प्रारम्भिक अवस्थामा हेर्दाखेरि कुनै व्यक्तिगत दुश्मनीको कारणले गर्दा हत्या भएको हुन सक्ने भन्ने अनुमान पनि गरिएको छ।
गोपाल, जस्तो अब पूर्व मेयरलाई जुन खोजी गर्ने क्रममा खास गरेर तिलौराकोट सामुदायिक जङ्गलको कस्तो प्रकृतिको स्थानमा भेटिएको अवस्था रहेको छ र खोजी गर्दाखेरि कुन ढङ्गबाट खोजी गरिएको अवस्था रहेको थियो, त्यो अलिकति भौगोलिक अवस्थाको बारेमा पनि हामीलाई जानकारी दिनु न।
जसरी यो तिलौराकोट साझेदारी वन क्षेत्र छ, यो तौलियावा गोरुसिंगे सडकको पिच सडकबाट करिब 2-2.5 किलोमिटरको पूर्वपट्टि शव फेला परेको छ र शव फेला परेको स्थिति हेर्दाखेरि त्यहाँ जान मोटरसाइकल पनि जान सक्ने अवस्था छैन। त्यसपछि एउटा ठुलो खोल्सा पार गरेर जानुपर्ने, खोल्सा पनि पार गर्नलाई पनि निकै कठिन अवस्था छ। र पूर्व मेयर किरण सिंह जो हुनुहुन्थ्यो उहाँ घुँडाको बिरामी, खुट्टाको बिरामी र उहाँ धेरै लामो लगभग 200-300 मिटर पैदल हिँडेर जान सक्ने अवस्थाको उहाँ हुनुहुन्थेन र धेरै पर उहाँको भेटिएको मोटरसाइकल भेटिएको स्थानभन्दा धेरै पर उहाँको शव भेटिएको र शवको भेटिएको प्रकृति, शवको स्थिति हेर्दाखेरि घटना यो कुनै षड्यन्त्रपूर्ण भनौँ अथवा दुश्मनीपूर्ण ढङ्गबाट उहाँलाई हत्या गरेर फालिएको भन्ने खालका आकलनहरू, अनुमानहरू गरिएको छ। र हामी पनि यहीँ किनारबाट भर्खरै फर्केका छौँ। घटनास्थललाई प्रहरीले चारैतिरबाट घेराबन्दी गरेर पोस्टमार्टम गर्ने र त्यसलाई उठाएर जिल्ला अस्पताल पुर्याउने प्रक्रिया अगाडि बढाएको छ।
गोपाल, जस्तो अब यो शव भेटिसकिएपछिको यो अवस्थामा परिवारको भाइ भतिजा वा परिवारको भित्री सदस्यहरूबाट त्यस्तो कुनै भनाइहरू, प्रतिक्रियाहरू केही आएको छ, यसको बारेमा अनुसन्धान हुनुपर्छ या कुनै आशंका गरेर जाहेरी दिने त्यस्तो वातावरण त्यहाँ सृजना भएको छ?
त्यसो नै अब शव भेटियो, केही बेर अगाडि मात्र शव भेटिएका कारणले गर्दा जाहेरी भन्दा पनि कसरी कति छिटो त्यो शवलाई आवश्यक प्रहरीको सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर जिल्ला अस्पताल पुर्याउने भन्नेतर्फ नै अहिले लागि छ। यद्यपि उहाँसित नजिक रहेका र उहाँसित साझेदार रहेका भनौँ अथवा केही दिनदेखि उहाँसित सँगै हिँड्ने र उहाँसित टेलिफोन सम्पर्कमा अन्तिम अवस्थामा टेलिफोन सम्पर्कमा भएका व्यक्तिहरू उप छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भन्ने खालका कुराहरू पारिवारिक स्रोत र उहाँका शुभचिन्तक, उहाँका शुभेच्छुक र उहाँका पार्टीका कार्यकर्ताहरूको पनि भनाइरहेको छ। यद्यपि कुनै खालको त्यस्तो जाहेरी परिचयको अवस्था छैन र जबसम्म सो शवलाई उठाएर कपिलवस्तु अस्पताल पुर्याइँदैन तबसम्म अन्य कुनै प्रक्रियाहरू अगाडि बढेको छैन र प्रहरीले सूक्ष्म ढङ्गबाट अनुसन्धान अगाडि बढाएको भनेर बताइरहेको छ। सुशान्त।
हस् गोपाल, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रा खबरदाता गोपाल भण्डारी। खास गरेर कपिलवस्तु नगरपालिकाका पूर्व नगर प्रमुख तथा नेपाली कङ्ग्रेसका नेता किरण सिंह तिलौराकोट सामुदायिक जङ्गलमा मृत अवस्थामा भेटिएका छन् र प्रहरीले अनुसन्धान गरिरहेको हामीलाई जानकारी गराउँदै अब लागौँ बाँकी खबरतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानले विविधतामा एकतालाई आत्मसात गर्दै सबै समुदायको हक र हित सुनिश्चित गरेको बताएका छन्। 32औं विश्व आदिवासी दिवसको अवसरमा आइतबार आदिवासी जनजाति आयोगले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त मुलुक भएको बताएका हुन्। उनले परापूर्वकालदेखि बसोबास गर्दै आएका आदिवासी जनजातिको विशिष्ट पहिचान र संस्कृति नेपालको राष्ट्रिय गौरव भएको उल्लेख गरे। राष्ट्रपति पौडेलले तराई मधेसको विकास तथा त्यहाँ रहेका आदिवासी समुदायको न्याय र अधिकार सुनिश्चित नगरी समृद्ध नेपाल निर्माण सम्भव नहुने भन्दै विगतका द्वन्द्व र असन्तुष्टिलाई लोकतान्त्रिक संवाद र संवैधानिक प्रक्रिया मार्फत समाधान गर्दै सबै समुदायबीच आपसी सद्भाव र एकता कायम गर्नुपर्ने आवश्यकता औँल्याए। राष्ट्रपति पौडेलले राज्यको नीति निर्माण र निर्णायक तहमा आदिवासी जनजातिको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नु सरकारको दायित्व भएको पनि बताए। उनले आदिवासी जनजातिमा रहेको परम्परागत ज्ञान, सिप र प्रवृत्तिलाई व्यावसायिक रूपान्तरण गरी आर्थिक सशक्तिकरण गर्नुपर्नेमा जोड दिए। राष्ट्रपति पौडेलले ओपन एयर लिभिङ म्युजियम जस्ता अवधारणा मार्फत आदिवासी संस्कृति र परम्परालाई पर्यटनसँग जोडेर आर्थिक लाभ लिन सकिने नीति अवलम्बन गर्नुपर्ने पनि बताए।
32औं विश्व आदिवासी दिवसको अवसरमा काठमाडौँमा र्यालीको आयोजना गरिएको छ। दिवसको अवसरमा आइतबार काठमाडौँको भ्रिकुटी मण्डपबाट विभिन्न आदिवासी जनजाति समुदायका मौलिक वेशभूषा, बाजागाजा, सांस्कृतिक झाँकी, लोकगीत तथा नृत्य सहितको र्याली निकालिएको हो। र्याली भद्रकाली, शहीद गेट, सुन्धारा, वीर अस्पताल लगायत क्षेत्र हुँदै खुला मञ्चमा पुगेर मूल समारोहमा परिणत भएको थियो। र्यालीमा नेवार, मगर, तामाङ, शेर्पा, गुरुङ, थकाली, दुरा, माझी, याक्खा, राजवंशी, सुनुवार, होयल्मो लगायत विभिन्न आदिवासी जनजाति समुदायको सांस्कृतिक पहिचान झल्कने झाँकी तथा प्रस्तुति देखाइएको थियो। समारोहमा काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लाबाट हजारौं आदिवासी जनजाति प्रतिनिधि, सरकारका उच्च पदस्थ अधिकारी, राजनीतिक दलका प्रतिनिधि, युवा, महिला, विद्यार्थी, कलाकार तथा सांस्कृतिक समूहको सहभागिता रहेको छ। विश्व आदिवासी दिवसले आदिवासी समुदायको इतिहास, भाषा, संस्कृति, परम्परागत ज्ञान, प्राकृतिक स्रोतसँगको सम्बन्ध तथा अधिकारका विषयलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उठाउने अवसर प्रदान गर्ने आदिवासी जनजाति महासंघले जनाएको छ। संविधानमा सुनिश्चित गरिएका अधिकारको प्रभावकारी कार्यान्वयन, समानुपातिक समावेशी प्रतिनिधित्व, मातृभाषामा शिक्षा, भूमि तथा प्राकृतिक स्रोतमा अधिकार र सांस्कृतिक सम्पदाको संरक्षण अझै महत्त्वपूर्ण विषय रहेको महासंघको भनाइ छ। विश्वका आदिवासी जनजातिको अधिकार, पहिचान, संस्कृति र जीवन पद्धतिको संरक्षण तथा उनीहरूका समस्याबारे विश्वव्यापी चेतना अभिवृद्धि गर्ने उद्देश्यले आज विश्वका विभिन्न मुलुकमा विश्व आदिवासी दिवस विविध कार्यक्रमका साथ मनाइने गरिन्छ। अबको पालो एभिन्यू स्याट हाइवे अपडेटको। दर्शकवृन्द, मनसुनी वायुका कारणले गर्दाखेरि देशका विभिन्न भागमा वर्षा भइरहेको छ र यो बर्खाको समयमा देशका विभिन्न राजमार्गहरू अवरुद्ध हुने भएको छ र खास गरेर भन्नुपर्दाखेरि यति बेला हामी बीपी राजमार्गतर्फ लाग्दैछौँ। हाम्रा सिन्धुली खबरदाता शङ्कर कार्की प्रत्यक्ष रूपमा जोडिनु भएको छ। शङ्कर, खास गरेर भन्नुपर्दाखेरि मधेस प्रदेशलाई र पूर्वलाई जोड्ने जुन ढङ्गबाट यो बीपी राजमार्ग महत्त्वपूर्ण रूपमा रहेको छ काठमाडौँसँग जोड्ने, के छ बीपी राजमार्गको अवस्था अहिलेको?
सुसन, पक्कै पनि नेपालमा यो वर्षको मनसुनी वर्षा प्रारम्भ भएसँगै देशका विभिन्न सडकहरू अवरुद्ध हुने, आवागमनमा बाधा व्यवधान उत्पन्न हुने क्रम चलिरहँदाखेरि सिन्धुली जिल्लाको ठुलो भूभागलाई समेटेर पूर्वी तराई र पूर्वी पहाडी जिल्लाहरूलाई राजधानी काठमाडौँसँग छोटो दूरीमै जोड्नको निम्ति यो निर्माण सम्पन्न भएर सञ्चालन भएको बीपी राजमार्ग केही समय अगाडिसम्म रोसी खोलामा आएको बाढीले बीपी राजमार्ग पटक पटक अवरुद्ध हुने गर्थ्यो र रोसी खोलामा सडक अवरुद्ध हुँदाखेरि बीपी राजमार्गबाट राजधानी काठमाडौँ प्रवेश गर्ने सवारी साधनहरूलाई कठिनाइ हुने गर्थ्यो र सिन्धुलीबाट हेटौँडा हुँदै काठमाडौँ आवत जावत गर्नुपर्ने अवस्था थियो। तर पछिल्लो समयमा बीपी राजमार्गलाई
सँगले सञ्चालन गर्नको निम्ति अहिले चाहिँ सरकारले पनि बीपी राजमार्गलाई निरन्तर सञ्चालन गर्नको निम्ति अहिले निर्देशन दिएपछि बीपी राजमार्गको रोसी खोला सडक खण्डमा पनि निर्माणकै कामहरू चलिरहँदाखेरि डाइभर्सन भएर पनि अहिले सडक सञ्चालन भइरहेको अवस्था छ र यस कारणले गर्दाखेरि बीपी राजमार्ग अहिले मनसुनी अवधिमा पनि रोकिएको छैन। हामी देख्न सक्छौँ पृष्ठभूमिमा बीपी राजमार्ग भएर राजधानी काठमाडौँसम्म आवागमन हुने सवारी साधनहरू अहिले निर्बाध रूपले सञ्चालन भएका छन् र सिन्धुली जिल्लामा बीपी राजमार्ग मात्र होइन, मदन भण्डारी राजमार्ग र मध्य पहाडी लोकमार्ग पनि यो जिल्लाको ठुलो भूभाग ओगटेर अहिले निर्माण भएको छ र अहिले पछिल्लो अपडेट अनुसार मदन भण्डारी राजमार्ग र मध्यपहाडी लोकमार्गमा पनि सवारीका साधनहरू चाहिँ सञ्चालन भएको अवस्था छ। तर ठुलो वर्षा हुँदाखेरि चाहिँ ती राजमार्गहरूका विभिन्न स्थानहरूमा पहिरो, बाढी पहिरो गएर चाहिँ यदाकदा चाहिँ बाढी पहिरोले गर्दाखेरि सडक अवरुद्ध हुने स्थिति रहन्छ। सुशान्त,
जस्तो अब खास गरेर जुन रोसी खोलाको बाढीले गर्दाखेरि चाहिँ पटक पटक चाहिँ त्यहाँको राजमार्गलाई चाहिँ अवरुद्ध गर्ने त्यो परिस्थिति बाढीको कारणले गरेर भन्नुभयो, त्यो बाहेक अरू कारणले गर्दाखेरि राजमार्गमा कुनै त्यस्ता समस्याहरू आउने अरू कुनै कारणहरू त्यहाँ छन् कि छैन?
सुशान्त, अहिले रोसी खोलाको बाढी मात्रै होइन, बीपी राजमार्गलाई निर्बाध ढङ्गले सञ्चालन गर्नको निम्ति स्थानीय समस्याहरू जस्तै महोत्तरीको यो कालापानीमा विगतमा चाहिँ अब सरकारले त्यहाँका चाहिँ सुकुम्बासीहरू त्यहाँ चाहिँ विगत लामो समयदेखि बसोबास गरेका स्थानीय बासिन्दाहरूलाई हटाउनको निम्ति जुन ढङ्गले आफ्ना रणनीतिहरू अगाडि सारेको थियो, त्यसले गर्दा बीपी राजमार्ग एक दुई दिन त्यहाँ पनि अवरुद्ध भएको थियो र विभिन्न ठाउँमा स्थानीय समस्याको कारणले स्थानीय मानिसहरूले अवरोध गर्दाखेरि बीपी राजमार्ग अवरुद्ध हुने गर्दै आएको थियो र ठाउँ ठाउँमा कहिलेकाहीँ पहिरो जाने, सडकमा लेदो आएर बाटोलाई अवरुद्ध गराउने जस्ता समस्याहरू पनि बीपी राजमार्ग, यहाँको मदन भण्डारी राजमार्ग र मध्यपहाडी लोकमार्गमा विद्यमान रहेको छ र यस्ता समस्याहरूले पनि राजमार्गलाई अवरुद्ध गराउने, राजधानी काठमाडौँ लगायत देशका विभिन्न स्थानहरूमा यी गन्तव्यहरूमा पुग्ने यातायातका साधनहरूलाई अवरुद्ध हुने गराउने काम चाहिँ हुने गर्थ्यो। र पछिल्लो समयमा भने अहिले यी सिन्धुलीका तिनवटै राजमार्ग, बीपी राजमार्ग,
मध्यपहाडी लोकमार्ग चाहिँ चलेको अवस्था छ। तर कुनै बेलामा चाहिँ अविरल वर्षा भएपछि यी राजमार्गहरू चाहिँ अवरुद्ध भएर चाहिँ आवागमनमा असुविधा उत्पन्न हुने कुरा चाहिँ भइरहन्छ। सुशान्त,
भनेपछि अहिले चाहिँ सहज रूपमा नियमित रूपमा चाहिँ सवारी आवागमन भइरहेको अवस्था स्थिति छ, अहिले कुनै त्यहाँ समस्या छैन।
पक्कै पनि सुशान्त, मैले आजै पनि सिन्धुलीका एसपी र सिन्धुली जिल्ला ट्राफिक प्रहरीका इन्चार्जसँग पनि सम्पर्क गरेको थिएँ र सिन्धुली जिल्लाको बीपी राजमार्ग, मदन भण्डारी राजमार्ग र यो मध्यपहाडी लोकमार्ग अहिले निर्बाध ढङ्गले सञ्चालन भएको छ। र कुनै बेलामा चाहिँ अब चाहिँ अविरल वर्षा भयो भने, निरन्तर बाढी पहिरो गयो भने चाहिँ ती राजमार्गहरूमा कुनै समयमा पनि चाहिँ अवरुद्ध हुन सक्ने र आवागमन अवरुद्ध हुन सक्ने स्थिति चाहिँ कायमै छ। सुशान्त।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो शङ्कर कार्की, सिन्धुली खबरदाता। बीपी राजमार्गको अवस्थाका बारेमा हामीसँग कुराकानी गर्दै बीपी राजमार्ग अहिले भने नियमित रूपमा सुचारू रहेको छ, कुनै त्यस्तो कुनै समस्या छैन। सो विषयमा कुराकानी गर्दै अब लागौँ बाँकी खबरतर्फ। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठक आजबाट सुरु भएको छ। बैठक सानेपा स्थित पार्टीको केन्द्रीय कार्यालयमा बसेको हो। सभापति गगन थापाले केन्द्रीय कार्यसमिति बैठकबाट पछिल्लो समय पार्टीका सन्दर्भमा गर्नुपर्ने निर्णय गरिने बताएका छन्। उनले बैठक केही दिनसम्म जारी रहने र बैठक लगत्तै महाधिवेशन प्रक्रिया अगाडि बढ्ने बताएका छन्। केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा तय गर्न शनिबार पदाधिकारी बैठक बसेको थियो। कंग्रेसमा केन्द्रीय कार्यसमिति बैठक अघि पदाधिकारी बैठक बसेर एजेन्डा तय गर्ने प्रचलन छ। संस्थापन इतर समूहले साउन 29 गते राष्ट्रिय भेला बोलाएपछि कंग्रेसले केन्द्रीय कार्यसमिति बैठक राखेर छलफल गर्ने तयारी गरेको हो। भेला अघि पार्टी एकताको लागि नेतृत्वबाट ठोस पहल नभए नयाँ दल घोषणासम्म हुने इतर समूहका नेताहरू बताउँदै आएका छन्। तर सर्वोच्च अदालतले आधिकारिकता सम्बन्धी विवाद पुनरावलोकन गर्ने बाटो खोलेसँगै कंग्रेसमा तत्काल पार्टी विभाजन हुने सम्भावना कमजोर बनेको छ। ग्यासको कालोबजारी रोक्न सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ। खाना पकाउने एलपी ग्यासमा कालोबजारी भइरहेको सूचना पाएपछि गृह मन्त्रालय र उद्योग मन्त्रालयको समन्वयमा काठमाडौँ उपत्यकाका विभिन्न ग्यास डिपोमा सादा पोसाकमा प्रहरी परिचालन गरिएको जनाइएको छ। भारतबाट ग्यास आयातमा कुनै समस्या नरहे पनि बजारमा एकाएक कृत्रिम अभाव सृजना गरी कालोबजारी भइरहेको पाइएपछि सादा पोसाकका प्रहरी परिचालन गरिएको उद्योग मन्त्री गौरी कुमारी यादवको सचिवालयले जनाएको छ। ग्यासको आपूर्ति सहज हुँदाहुँदै पनि कृत्रिम अभाव देखाएर उपभोक्तालाई समस्यामा पार्ने तथा महँगो मूल्यमा बिक्री गर्ने गतिविधि नियन्त्रण गर्न मन्त्री यादवले गृहमन्त्री सुदन गुरुङसँग अनुगमनका लागि प्रहरी परिचालन गर्न आग्रह गरेकी थिइन्। मन्त्री यादवको आग्रहपछि गृहमन्त्री गुरुङले प्रहरी प्रशासनलाई आवश्यक निर्देशन दिएका हुन्। निर्देशनपछि आज बिहानैदेखि काठमाडौँ उपत्यकाका विभिन्न ग्यास डिपोमा सादा पोसाकका प्रहरी परिचालन गरी निगरानी तथा अनुगमन गरिएको बताइएको छ। ग्यास लुकाउने, कृत्रिम अभाव सृजना गर्ने, तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्ने वा कालोबजारी गर्ने गतिविधि भेटिए तत्काल कारवाही गर्ने उद्योग मन्त्रालयले स्पष्ट पारेको छ। उपत्यकामा गरिएको अनुगमनबाट प्राप्त सूचनाका आधारमा आवश्यक परे अन्य जिल्लाका ग्यास डिपो तथा बिक्री केन्द्रमा समेत सादा पोसाकका प्रहरी परिचालन गरी निगरानी बढाइने गृह मन्त्रालयले जनाएको छ। आज कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागका साथै कर्णाली प्रदेशको पहाडी भूभाग र लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको र मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको विभागले जनाएको छ, जसको प्रभावले हाल देशभर साधारणतया बादल लागेको र बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा कोशी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो हिमाली भूभागका केही स्थानमा मध्यमसम्म वर्षाको सम्भावना रहेको पनि विभागले जनाएको छ। विभागले विभिन्न नदी र खोलामा आकस्मिक बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन जोखिमयुक्त क्षेत्रका बासिन्दालाई आग्रह पनि गरेको छ। वर्षा, बाढी, पहिरो र कटानका कारण देशका विभिन्न स्थानमा सडक अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयले आज बिहान जारी गरेको सडकको विवरण अनुसार तेह्रथुमको मध्य पहाडी लोकमार्ग, सिन्धुपाल्चोकको अरनिको राजमार्ग, इलामको मेची राजमार्ग, रसुवाको त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक, रुकुम पश्चिमको भेरी करिडोर लगायत सडक खण्डमा यातायात प्रभावित भएको छ। इलाम नगरपालिका 9 राजदुवाली स्थित मेची राजमार्गमा वर्षाका कारण सडक हिलामे भएपछि यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। उक्त क्षेत्रमा वैकल्पिक मार्ग भने रहेको प्रहरीले जनाएको छ। त्यस्तै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 0 किलो वडा नम्बर 2 कोदारी र लिपिङ क्षेत्रमा पहिरो खस्नुका साथै सडक भाँसिएपछि अरनिको राजमार्गका विभिन्न खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। यसैगरी चौतारा साँगाचोकगढी नगरपालिका 9 डुम्रेमा अरनिको राजमार्ग पनि अवरुद्ध भएको छ। रसुवाको उत्तरगया गाउँपालिका 5 खाल्टेमा कटान भएपछि त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। रुकुम पश्चिमको 8-20 कोट र नगरपालिका 6 रिजेगाड खोलास्थित भेरी करिडोरको जाजरकोट डोल्पा सडक खण्ड पनि पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। काभ्रे पलाञ्चोक सिन्धुली जोड्ने बीपी राजमार्गमा सम्भावित बाढीको जोखिमलाई दृष्टिगत गर्दै खुरकोट नेपालथोक कटुन्जे बेसी सडक खण्डमा बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। बिहान 4 देखि 6 बजेसम्म भने सवारी सञ्चालन हुने व्यवस्था मिलाइएको छ। यसैगरी मकवानपुरको कान्ति लोकपथमा वर्षायामका कारण बेलुका 5 देखि बिहान 5 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। प्रहरीले वर्षायाममा पहिरो, बाढी तथा सडक कटानको जोखिम कायम रहेकाले यात्रा गर्नुअघि सम्बन्धित निकायबाट सडकको अवस्थाबारे जानकारी लिन सर्वसाधारणलाई आग्रह गरेको छ। नेपालमा गत वैशाखदेखि साउन 23 गतेसम्म 4408वटा विपदका घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विपदका घटनामा परी सो अवधिमा 205 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता र 1324 जना घाइते भएका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार वैशाख यता सबैभन्दा बढी मानवीय क्षति सर्पदंशबाट भएको छ। सर्पदंशका 801 घटनामा 59 जनाको मृत्यु भएको छ भने 749 जना घाइते भएका छन्। त्यस्तै 235वटा चट्याङका घटनामा 25 जनाको मृत्यु भएको छ। लेक लाग्ने 57 घटनामा 23 जना तथा आगलागीका 1060 घटनामा 20 जनाले ज्यान गुमाएका छन्। पहिरोका कारण 815 घटनामा पनि 20 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। विपदका घटनाबाट देशभर 5457 परिवार प्रभावित भएका छन्। हावाहुरीका कारण 480 घटनाबाट 1358 परिवार प्रभावित भएका छन् भने आगलागीका घटनाबाट 1170 परिवार प्रभावित भएका छन्। पछिल्लो समय प्राकृतिक तथा गैर प्राकृतिक विपदका घटना र त्यसबाट हुने मानवीय क्षति न्यूनीकरणको लागि थप सतर्कता अपनाउन आग्रह गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
रक्तदान अभियानलाई निरन्तरता दिँदै आएको ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोदान काठमाडौँ जिल्ला मध्य क्षेत्रले आर्थिक वर्ष 2082-83 मा विभिन्न कार्यक्रम मार्फत 2360 युनिट रगत सङ्कलन गरेको छ। काठमाडौँमा आयोजित संस्थाको वार्षिक साधारण सभामा प्रस्तुत प्रतिवेदन अनुसार विभिन्न सङ्घ संस्थासँगको सहकार्य तथा सहआयोजनामा सञ्चालन गरिएका रक्तदान कार्यक्रमबाट उक्त परिमाणमा रगत सङ्कलन गरिएको हो। ब्लोदानले स्थापनाकालदेखि नै नेपाल सरकारद्वारा निर्दिष्ट राष्ट्रिय रक्त नीति तथा रक्तदान सम्बन्धी अभियानलाई सहयोग गर्दै आएको जनाएको छ। सुरक्षित र पर्याप्त रगत उपलब्ध गराउने उद्देश्यले स्वयंसेवक तथा रक्तदातालाई निरन्तर अभियानमा जोड्ने काम भइरहेको संस्थाको भनाइ छ।
पाठ्यक्रममा यति रक्तदानसँग सम्बन्धित कुरा राख्न पायो भने त्यसले चाहिँ कलिलै उमेरका चाहिँ विद्यार्थीहरूलाई यसप्रति आकर्षण गराउँछ भन्ने विषय नै हो। यो हाम्रो आफ्नो मात्र स्वार्थको विषय होइन, यो राज्यले नै गर्नुपर्ने, समाजले नै गर्नुपर्ने, देशैले गर्नुपर्ने विषय नै हो। त्यो हुनाले यसलाई त्यतातिर उन्मुख गराउनुपर्छ जस्तो लाग्छ।
प्रस्तुत गर्नुभयो उहाँको प्रतिवेदन।
रक्तदान कार्यक्रमसँगै ब्लोदानले रक्तदान सम्बन्धी जनचेतना तथा उत्प्रेरणामूलक कार्यक्रमलाई समेत प्राथमिकता दिएको छ।
साँच्चै नै उहाँले भन्नुभएको जस्तै हाम्रो धेरै गर्नको लागि जुन मोटिभेट गराउने मान्छेहरूलाई हामी एवेरनेस कार्यक्रम गर्छौँ।
नियमित रक्तदानका लागि उत्प्रेरित गर्ने, नयाँ रक्तदाता थप गर्ने तथा रक्तदानको महत्त्वबारे समुदाय स्तरमा जानकारी गराउने उद्देश्यले विभिन्न कार्यक्रम सञ्चालन गरिएको प्रतिवेदनमा उल्लेख छ।
अनि
त्यस्तै रक्तदानमा योगदान पुर्याउने व्यक्ति तथा सङ्घ संस्थालाई सम्मान गर्ने कार्यक्रम समेत आयोजना गरिएको थियो।
उहाँलाई प्रदान गर्नुहुन यस कार्यक्रमका प्रमुख,
स्वयंसेवक तथा स्वयंसेविकाको निरन्तर सेवा, समर्पण र सामाजिक योगदानको सम्मानस्वरूप रिफ्रेसमेन्ट कार्यक्रम समेत आयोजना गरिएको संस्थाले जनाएको छ।
त्यसै गरी हाल औषधि व्यवसाय सङ्घ काठमाडौँ
ब्लोदान काठमाडौँ जिल्ला मध्य क्षेत्रले आगामी दिनमा पनि रक्तदान अभियानलाई निरन्तरता दिने जनाएको छ।
सङ्गम जागरण टोल सुधार समिति मैती
आगामी योजनामा रक्तदान सम्बन्धी उत्प्रेरणात्मक कार्यक्रम सञ्चालन गर्ने, नियमित रक्तदान कार्यक्रम विस्तार गर्ने तथा नयाँ रक्तदाता सदस्य थप गर्ने कार्यलाई प्राथमिकतामा राखिएको छ। त्यस्तै ब्लोदान केन्द्र वा जिल्ला शाखाबाट आयोजना हुने कार्यक्रमहरूमा सहयोग पुर्याउने तथा रक्तदान सम्बन्धी अन्य आवश्यक गतिविधि सञ्चालन गर्ने योजना पनि संस्थाले अघि सारेको छ। संघीय सरकारका पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सालझण्डी सन्धिखर्क ढोरपाटन सडक आयोजना अब तीव्र गतिमा अघि बढ्ने बताएका छन्। सालझण्डी सन्धिखर्क ढोरपाटन सडक आयोजनाको स्थलगत अनुगमनका क्रममा अर्घाखाँचीको सन्धिखर्क पुगेका मन्त्री लम्सालले संक्षिप्त प्रतिक्रिया दिँदै सडक निर्माणलाई गति दिन सरकार गम्भीरतापूर्वक अघि बढेको बताएका हुन्। उनले कालोपत्री गर्न बाँकी रहेका सडक खण्डमा चालु आर्थिक वर्षभित्रै ठेक्का प्रक्रिया अघि बढाउने तयारी भइरहेको जानकारी दिए।
कारण भनेको, विशेष कारण भनेको कन्ट्र्याक्टरकै लापरवाही। उसले अत्याधिक लो बिडिङ गरेर काम गर्न सकेन, जनताले दुःख पायो। अब उसलाई दण्डित पनि गर्ने, रिटेन्डर पनि हुन्छ, बजेट पर्याप्त छ।
ल
यहाँदेखि धोरपाटनसम्मकै कालो पत्रेको टेन्डर पुग्छ। यो आर्थिक वर्षमा कामै सुरु गर्छ,
हस् ल, भनेपछि 7 दिनभित्रै ढोरपाटनसँग सबै ठेक्का लाग्छ भन्ने कुरो सबै।
सबै खण्डको ठेक्का लाग्छ।
यसैबीच सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले जिल्लामा निर्माणाधीन तथा योजनाको रूपमा रहेका सडक, बजार व्यवस्थापन र विमानस्थल निर्माणलाई गति दिन आवश्यक बजेट तथा व्यवस्थापन गर्न माग गर्दै मन्त्री लम्साल र पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार सञ्चालनका क्रममा चुनौती र उतार चढाव आए पनि त्यसको सामना गर्दै अघि बढ्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले सरकार सञ्चालनका क्रममा आउने चुनौतीलाई व्यवस्थापन गर्दै आफूहरूले तय गरेको लक्ष्य हासिल गर्ने बताएका हुन्। उनले सरकारको यात्रालाई उडानसँग तुलना गर्दै मौसमका कारण उडानमा कहिलेकाहीँ टर्बुलेन्स आए जस्तै सरकार सञ्चालनका क्रममा पनि चुनौती आउन सक्ने बताए। तर उनले जस्तोसुकै परिस्थिति आए पनि सरकारलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याएरै छाड्ने दावी गरे।
तर हामी हार मान्दैनौँ नि। किन हार मान्दैनौँ भने हामीलाई हार मान्ने छुटै छैन। इतिहासले कुनै पनि देशलाई, कुनै पनि समाजलाई सधैँ यस्तो मौका नै दिँदैन। तपाईँ हामीलाई समाजले, इतिहासले एउटा यस्तो मौका दिएको छ। हामी त त्यसको संवाहक मात्रै हौँ, रिप्रेजेन्टेटिभ, we represent you. तर रियली साँच्चै नै परिवर्तन गर्न सक्ने त तपाईँहरू हो। हाम्रो काम त तपाईँहरूको लागि काम गर्न सक्ने वातावरण बनाइदिने हो। हामीले भर्खरै सरकार बनाएका छौँ, ऐतिहासिक जनमत हामीले ल्याएका छौँ। यो 4 महिना सरकारलाई मूल्याङ्कन गरिहाल्ने समय हो भनेर अलि भन्न मिल्दैन कि भन्ने मलाई लाग्छ।
सभापति लामिछानेले अप्ठ्यारो परिस्थिति आए त्यसलाई व्यवस्थापन गर्न रासोपासँग आवश्यक नेतृत्व क्षमता रहेको पनि बताए। पार्टीमा केही गरौं भन्ने हुटहुटी बोकेका युवाहरूको ठूलो समूह रहेको उल्लेख गर्दै उनले युवाको सक्रियताले पार्टीलाई थप बलियो बनाउने उल्लेख गरे। विभिन्न 8 राजनीतिक दलले संयुक्त रूपमा अग्रगामी मोर्चा घोषणा गरेका छन्। संविधान संशोधन, संघीयता सुदृढीकरण, सामाजिक न्याय र समावेशी लोकतन्त्रलाई मुख्य एजेन्डा बनाउँदै उनीहरूले मोर्चा गठन गरेका हुन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, आम जनता पार्टी, नागरिक उन्मुक्ति पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, नेपाल संघीय समाजवादी पार्टी, बहुजन एकता पार्टी नेपाल र खम्बुवान राष्ट्रिय मोर्चाले संयुक्त रूपमा अग्रगामी मोर्चा घोषणा गरेका हुन्। मोर्चाले संविधान संशोधन, संघीयताको सुदृढीकरण, सामाजिक न्याय र समावेशी लोकतन्त्रलाई प्रमुख एजेन्डा बनाएको छ।
नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता तथा राष्ट्रिय एकताको संरक्षणप्रति प्रतिबद्ध लोकतान्त्रिक, प्रगतिशील, सामाजिक लोकतान्त्रिक, क्रान्तिकारी, श्रमिक, समाजवादी र समावेशी राजनैतिक शक्तिहरूलाई एकताबद्ध गरी समतामूलक समाजको निर्माणप्रति पूर्ण प्रतिबद्धता व्यक्त गर्दै अग्रगामी मोर्चाको स्थापना गर्दछौँ।
मोर्चा घोषणा कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान र कानूनको दायराभित्र रहेर राज्य सञ्चालन गर्ने तथा विभेद र असमानता अन्त्य गर्ने प्रतिबद्धता जनाए।
हामीले मुलुकमा संविधान संशोधन गर्ने र संविधान र विधि र प्रक्रियाद्वारा यानि संविधान र ऐन कानुनद्वारा मुलुकलाई सञ्चालन गर्ने, विभेद र असमानतालाई अन्त्य गर्ने गरी राज्य परिचालन गरिनु पर्दछ।
त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले विगतमा पार्टी, सरकार वा मोर्चा सञ्चालनका क्रममा भएका कमी कमजोरीको समीक्षा गर्दै सुधार गरेर अघि बढ्ने बताए। मोर्चा सत्ता प्राप्तिका लागि वा कसैलाई कुर्सीबाट हटाउन नभई जनता र व्यवस्थाको पक्षमा सङ्घर्ष गर्न गठन गरिएको उनको भनाइ छ।
कि विगतमा पनि हामीबाट गल्तीहरू भएका होलान्, त्यो मोर्चा बनाउँदाखेरि होस्, पार्टी हाँक्दाखेरि होस्, जनताको बिचमा जाँदाखेरि होस्, सरकार चलाउँदाखेरि होस्, र ती सबै कमी कमजोरीहरूलाई समीक्षा गर्दै त्यसलाई सुधार गर्दै आगामी दिनको लागि प्रतिबद्धता गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामी प्रतिबद्ध भएर नै यहाँ जम्मा भएका छौँ, त्यो पनि हामी यहाँ भन्न चाहन्छौँ।
मोर्चाको नेतृत्व वा संयोजक सहमतिका आधारमा चयन गरिने तथा आवश्यक परे पालैपालो नेतृत्व प्रणाली अपनाउन सकिने सहमति पत्रमा उल्लेख छ। सुनसरीको देवानगञ्ज गोलीकाण्डका मृतक परिवारसँग सरकारले गरेको प्रतिबद्धता कार्यान्वयन नभएको भन्दै स्थानीयवासीले शनिबार पनि विरोध प्रदर्शन गरेका छन्। सरकारले घोषणा गरेको राहत र अन्य प्रतिबद्धता कार्यान्वयन नगरेको भन्दै स्थानीयवासीले विरोध जनाएका हुन्। उनीहरूले जय श्रीरामको नारा लगाउँदै र्याली समेत निकालेका थिए। प्रदर्शनमा सहभागीहरूले मृतक परिवारसँग सरकारले गरेको प्रतिबद्धता तत्काल पूरा गर्न माग गरेका छन्। माग सम्बोधन नभए आगामी दिनमा थप सशक्त आन्दोलन गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। यसैबीच देवानगञ्ज गोलीकाण्डमा घाइते भई विराट अस्पतालमा उपचाररत 3 जना स्वास्थ्य लाभ गरी घर फर्किएका छन्। गत साउन 10 गते राति देवानगञ्ज 3 कप्तानगञ्जमा भएको झडपका क्रममा गोली लागेर घाइते भएका देवानगञ्ज 3 का 25 वर्षीय सुनिल कुमार मेहता, देवानगञ्ज 4 का 18 वर्षीय अमित कुमार यादव र 26 वर्षीय सुनिल मेहता उपचारपछि डिस्चार्ज भएका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौलाले चालक तथा सहचालकहरूको सुरक्षाको लागि कडा कानून बनाउन माग गरेका छन्। शनिबार काठमाडौँमा तारकेश्वर यातायात प्रणालीको 7औं साधारण सभाको उद्घाटन गर्दै अध्यक्ष सिटौलाले सवारी दुर्घटना भएमा वा कुनै घटना भएमा चालकहरूमाथि हुने हातपात र कुटपिट रोक्नको लागि प्रहरी र ट्राफिक सरह नै चालक तथा सहचालकहरूको पनि सुरक्षाको लागि आवश्यक कानून बनाउन माग गरेका हुन्। सवारी दुर्घटनाको छानबिन र कारबाहीको प्रक्रिया रहेको भन्दै उनले दुर्घटना भइसकेपछि चालक तथा सहचालक विरुद्ध हुने कुटपिटलाई रोक्नुपर्नेमा जोड दिए। अध्यक्ष सिटौलाले यातायात व्यवसायीहरूले विद्यार्थी लगायत दृष्टिविहीन, अपाङ्गता भएका व्यक्ति, महिला र ज्येष्ठ नागरिकहरूलाई सहयोग र छुट उपलब्ध गराउँदै आएकाले सरकारले पनि आफ्नो प्रतिबद्धता अनुसार दिने भनिएको 60% छुट रकम वा नीति अविलम्ब कार्यान्वयन गर्न माग गरे।
दृष्टिविहीनहरूलाई, अपाङ्गता भएकाहरूलाई, महिला, ज्येष्ठ नागरिकलाई हामीले सबैलाई सहयोग गरेका छौँ। तर त्यो दिने सरकारले हो, त्यो छुट पनि सरकारले दिएको छैन। म सरकारमा अनुरोध गर्न चाहन्छु, विद्यार्थी छुट 45%, ज्येष्ठ नागरिकहरू, दृष्टिविहीन, अपाङ्गता, महिला सबैलाई दिने जो छुट छ, सरकारले हिजो दिँदै आएको 60% छुट हामीलाई हाम्रो डकुमेन्टमा दिएको थियो, त्यसको अविलम्ब ढङ्गबाट त्यो नीति बनाइदिन पनि अनुरोध गर्न चाहन्छु।
अध्यक्ष सिटौलाले यात्रुहरूलाई दुर्व्यवहार नगर्न र उत्कृष्ट सेवा प्रदान गर्न सहचालक तथा व्यवसायीहरूलाई आग्रह समेत गरे। अबको पालो एभिन्यू जाट बिजनेस। 2.5 दशकदेखि बन्द रहेको हेटौडा कपडा उद्योग सञ्चालनको लागि गरिएको परीक्षण सफल भएको छ। नेपाली सेनाले थालेको प्रारम्भिक मर्मतपछि लामो समयदेखि बन्द उद्योगको मेसिनबाट कपडा बुन्ने परीक्षण सफल भएको हो। नेपाली सेनाको सैनिक सामग्री उत्पादन निर्देशनालयका झण्डै 40 जना प्राविधिक तथा सैनिक टोलीले उद्योग परिसर सफा गर्नुका साथै मेसिनको प्रारम्भिक मर्मत गरेपछि परीक्षण उत्पादन सम्भव भएको हो। सरकारले गत असारमा हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यसपछि प्राप्त 30 लाख रुपैयाँ बजेटबाट मर्मतको काम अघि बढाइएको हो। चीन सरकारको सहयोगमा 2032 सालमा स्थापना भएको यो उद्योग राजनीतिक हस्तक्षेप र कमजोर व्यवस्थापनका कारण 2056 सालदेखि बन्द थियो। उद्योगलाई पूर्ण क्षमतामा सञ्चालन गर्न प्रारम्भिक रूपमा 1 अर्ब 93 करोड रुपैयाँ आवश्यक पर्ने अनुमान गरिएको छ। उद्योगसँग आफ्नै 166 रोपनी जग्गा र पूर्वाधार समेत रहेका छन्। उद्योग पूर्ण रूपमा सञ्चालनमा आए नेपाली सेना र सरकारी कर्मचारीका लागि आवश्यक कपडा स्वदेशमै उत्पादन गर्न सकिने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले लामो समयदेखि घाटामा रहेका तथा बन्द अवस्थामा पुगेका सरकारी उद्योग तथा संस्थानहरू सुधारको बाटोमा फर्किन थालेको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत 5 बुँदे प्रगति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री शाहले नियत सफा र टिम वर्कमा इमान्दार भए चुनौतीपूर्ण अवस्थामा पनि सुधार सम्भव रहेको दावी गरेका हुन्। प्रधानमन्त्री शाहका अनुसार नेपाल औषधि लिमिटेडले पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपैयाँ बराबरको औषधि बिक्री गरेको छ। गत आर्थिक वर्षमा कम्पनीले 3 करोड रुपैयाँ नाफा कमाएको र चालु आर्थिक वर्षमा 30 करोड रुपैयाँको औषधि बिक्री गर्ने लक्ष्य राखिएको छ। यस्तै लामो समयदेखि बन्द रहेको हेटौँडा कपडा उद्योगमा परीक्षण उत्पादन सुरु भएको छ। उद्योगको तान मर्मतपछि नेपाली सेनाको जिम्मेवारीमा परीक्षण उत्पादन अघि बढाइएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेकपा एमालेका अध्यक्ष केपी ओलीले आपसी मेलमिलाप, सहअस्तित्व र एकताले राष्ट्रिय सामर्थ्य बढाउने बताएका छन्। विश्व आदिवासी दिवसको अवसरमा शुभकामना दिँदै उनले संविधानले सबै समुदायको समान अधिकार, समावेशी र सहभागितामूलक प्रतिनिधित्वको ग्यारेन्टी गरेको पनि उल्लेख गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले अधिकार प्राप्तिको सङ्घर्षलाई अझ सशक्त बनाउन आवश्यक रहेको बताएका छन्। विश्वका आदिवासी जनजाति दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले लामो सङ्घर्षबाट प्राप्त अधिकारको रक्षा गर्दै बाँकी अधिकार प्राप्तिको सङ्घर्षलाई अझ सशक्त बनाउनु पर्ने बताएका हुन्। नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराजा आङदेम्बेले सरकारका पछिल्ला गतिविधि र अभिव्यक्ति, संघीयता, धर्मनिरपेक्षता, समावेशिता र लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने दिशातर्फ उन्मुख भएको बताएका छन्। विश्व आदिवासी दिवसको अवसरमा शुभकामना दिँदै नेता आङदेम्बेले जनताको लामो सङ्घर्षबाट प्राप्त उपलब्धि मास्ने कुरा स्वीकार्य नहुने बताएका हुन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले प्रधानमन्त्री बालेन्द्र शाहले एक्लै भएको बताएकोमा आश्चर्य प्रकट गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले 182 जना प्रतिनिधि सभा सदस्य, एक दर्जन भन्दा बढी मन्त्री, लाखौं लाख सेना, प्रहरी र कर्मचारी, सल्लाहकार र पिए भएको मान्छेले एक्लै भनेकोमा प्रश्न गर्दै आफूले नबुझेको टिप्पणी गरेका हुन्।
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाका दुईवटा एक महिनादेखि सञ्चार सेवाबाट वञ्चित भएका छन्। नेपाल टेलिकमको टावर सञ्चालनमा नआउँदा नगरपालिकाको वडा नम्बर 5 र 6 का सयौं नागरिक सामान्य फोन गर्न समेत अग्ला डाँडाकाँडातिर पुग्न बाध्य भएका हुन्। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 11 गन्जे डाँडामा 46 वर्षीय तोई बहादुर कटवाल घरमै मृत फेला परेको घटनामा सोही स्थानका 19 वर्षीय रोशन भुवन सिंह कार्की पक्राउ परेका छन्। प्रारम्भिक सोधपुछका क्रममा कार्कीले मदिरा सेवनपछि कटवालसँग विवाद हुँदा रिसको आवेगमा चक्कु प्रहार गरी हत्या गरेको स्वीकार गरेका छन्। हाल मनसुनी वायुका कारण देशका विभिन्न भागमा वर्षा भइरहेको छ। आज तराई, यसैगरी कोशी, बागमती, गण्डकी, कर्णाली र लुम्बिनीका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।